र यो आज अनौपचारिक कार्यक्रम भइरहेको छ। यो कार्यक्रममा उपस्थित मैले मान्नुपर्ने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी, हाम्रो श्रम संस्कृतिका सम्पूर्ण तहमा रहेर काम गरिरहनुहुने श्रमदाताज्यूहरू सबैजना, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई मेरो नमस्कार छ। जय माता जय देश भन्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न, किनभने विषम परिस्थितिमा अहिले हामी छौँ र म तपाईँहरूको 10-15 मिनट जति चाहिँ लिन्छु होला, त्योभन्दा धेरै लिन्न। सबैभन्दा पहिला चाहिँ म हाम्रो समीक्षा गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले मात्रै त होइन, तर धेरैले अरूले पनि हो, तर उहाँले चाहिँ अलिक धेरै यो कार्यक्रमको लागि पहल गर्नुभएको छ भन्ने मैले बुझेको छु। उहाँले गरेको त्यो दुःख देखेर मात्रै म आएको, नत्र नआउँ कि भनेर सोचिरहेको थिएँ, तर धेरै दिनदेखि लागिरहेछौँ भन्ने हिसाबबाट चाहिँ उहाँले रिक्वेस्ट गरेको कारणले म आज आएको छु। र आज हामीले त्यस्तो औपचारिक कार्यक्रम केही गरेका छैनौँ, हाम्रा गीतहरू पनि बजाएका छैनौँ, होइन। यो विभिन्न हुन्छ हाम्रो चाहिँ एउटा शैली, त्यो शैलीबाट कार्यक्रम भइराखेको छैन। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँबाट म अलिकति कसरी पनि प्रभावित भएँ अहिले भर्खर आउँदै गर्दा भन्दाखेरि उहाँले आफ्नो घरमा 50वटा भन्दा धेरै घाइते कुकुरहरू पाल्नु भएको छ अरे काठमाडौँमा, है। त्यो देख्दाखेरि एउटा राम्रो मनको, दयालु मनको मान्छेले मात्रै त्यो गर्छ। अहिले त मान्छेले मान्छेलाई त तपाईँको गन्दैन, होइन, मान्छेले मान्छेलाई त माया गर्नु छोड्ने जमानामा कुकुरलाई, होइन, जो चाहिँ तपाईँको विभिन्न खालका, होइन, तपाईँको चाहिँ नि दुर्घटनामा परेर विभिन्न भएर चाहिँ घाइते भएका बिरामी खालका सडकका कुकुरहरूलाई आफ्नै घरमा लिएर 50वटा जतिको सङ्ख्यामा पाल्नु, है, अनि कुकुरहरूलाई पनि केटाकेटी भनेर भन्नुहुन्छ अरे भन्ने हाम्रो शान्तिजीले भन्दाखेरि म अत्यन्तै प्रभावित भएँ। एउटा राम्रो मनको मान्छे उहाँ हुनुहुँदो रहेछ भन्ने कुराको प्रमाण मैले भेटाएँ र उहाँलाई त्यो अर्थमा पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी सबैजनाले एकले अर्कालाई माया गर्न सिक्नुपर्छ भन्ने कुरा पनि म भन्न चाहन्छु। अत्यन्तै सुन्दर ठाउँ लाग्यो मलाई स्याङ्जा। म त फर्स्ट टाइम आउँदैछु यहाँ, है, पहिला आएको थिइनँ। र यो स्याङ्जा यो सुन्दर ठाउँमा आउनु पाउँदाखेरि म अत्यन्तै हर्षित छु। र ठाउँ त्यसै सुन्दर हुँदैन जब मान्छेको मन सुन्दर हुन्छ, होइन, मन वचन र कर्म जब सुन्दर हुन्छ मान्छेको, अनि मात्रै ठाउँ सुन्दर हुने हो। त्यसले गर्दाखेरि मलाई विश्वास छ, यहाँ स्याङ्जाका मानिसहरू तपाईँहरूको मन अत्यन्तै सुन्दर छ। त्यसले गर्दाखेरि यो स्याङ्जा भन्ने ठाउँ अत्यन्तै धेरै सुन्दर भएको हो। प्रकृतिले मात्रै सुन्दर हुन सक्दैन, संस्कृति पनि चाहिन्छ। संस्कृति भनेकै हाम्रो मन हो, मान्छेको मन, हाम्रो सोचाइ नै संस्कृति हो। त्यसले गर्दाखेरि पनि यो तपाईँको चाहिँ के अरे सुन्दर भएको भन्ने कुरा म विश्वास गर्दछु। अब यो श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु जसले काम गरौँ भन्ने हिसाबले आउनुभएको छ। अब धेरै अब हिजोआज त अचम्म लाग्छ, होइन, जे गर्दाखेरि पनि मान्छेले विरोध गरिहाल्नुपर्ने भन्ने खालको स्थिति पनि अहिले आएको छ। म युवा पुस्तालाई भन्न चाहन्छु, त्यसो गर्नु हुँदैन। श्रमदाता भनेको को हो भन्दाखेरि यस्तो एउटा व्यक्ति जो चाहिँ देशका लागि काम गर्न चाहन्छ। म देशका लागि एउटा भए पनि बिरुवा रोप्छु, होइन, एउटा भए पनि तपाईँको चाहिँ सानो भए पनि काम गर्छु, होइन, सानो एउटा कुलो भए पनि खन्छु देशको लागि, मेरो लागि होइन, पेटको लागि होइन, देशको लागि म त्यो गर्छु भन्ने एउटा प्रतिबद्ध त्यो स्वघोषणा गरेर निस्किएको मान्छेलाई श्रमदाता भनिन्छ।
त्यो बनाइदिनु न यो अनै छ, अनै छ, अफ गर्नु न।
र यो श्रम संस्कृति पार्टीमा यहाँ नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, होइन। यो पार्टीमा नेता कार्यकर्ता हुँदैन, यहाँ हुन्छ त केवल श्रमदाता हुन्छ। म पनि एउटा श्रमदाता मात्रै हो। त्यसले गर्दाखेरि यो एकरूपताका साथ, त्यो एकताका साथ हामी देश निर्माण कार्यमा, त्यो अभियानमा अघि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। धेरै कुराहरू छन् गर्नै पर्दा त, तर हामीसँग समय छैन। अहिले म 3 बजे यहाँबाट निस्किसक्नुपर्ने खालको स्थिति छ, किनभने काठमाडौँ फर्किनुपर्ने स्थिति छ र धेरै टाढो रहेछ यो त, होइन, पोखरादेखि धेरै नै टाढो रहेछ। त्यसले गर्दाखेरि अलिकति हतार हतार पनि बोले जस्तो भइराखेको होला, म चाहिराखेको छैन नै होला। अब यो हर्कवाद भन्छ, होइन, यसको लामो छ व्याख्या विश्लेषण। के हो हर्कवाद भन्दाखेरि अरूलाई सहयोग गर्नुलाई हर्कवाद भन्छ, यति बुझ्दा हुन्छ, है। तपाईँलाई भइपरि आउँदाखेरि तपाईँलाई दुःख पर्दा मैले सहयोग गर्नुपर्छ भन्ने चेतना नै हो हर्कवाद। अरू धेरै लामो छ यसको व्याख्या विश्लेषण, होइन, यो कसरी, यसको आधार स्तम्भ के हो, कता हो। तर मैले यति मात्रै भन्न चाहेँ कि हर्कवाद भनेको अरूलाई सहयोग गर्नु।
अरूलाई दुःख पर्दा ठुलो ठुलो हेरिराख्नु होइन, अरूलाई सहयोग गर्नुलाई अथवा यतिखेर भोटेकोशीको बाढीले गर्दाखेरि होइन त्यहाँनिर सयौँ सङ्ख्यामा नेपाली साथै विदेशी पर्यटकहरूको पनि चाहिँ के अरे अकालमा ज्यान गएको छ। त्यसप्रति हामी अत्यन्तै धेरै मर्माहित, अत्यन्तै धेरै तपाईँको चाहिँ के अरे दुःखी छौँ। र त्यही भएको कारणले गर्दाखेरि आज हामीले औपचारिक ढङ्गबाट यो कार्यक्रम सञ्चालन गरिरहेका पनि छैनौँ। दुःख व्यक्त हामी गर्दछौँ र घरमा बसेर दुःख व्यक्त गरिराखेर मात्रै पनि हुँदैन।
रुमाल उठाउनु बाख्रामा अनि फुटबल
त्यहाँ हाम्रा चाहिँ नि पार्टीको महासचिव आरएन राईको नेतृत्वमा हिजो मात्रै तपाईँको चाहिँ के अरे काठमाडौँबाट म चाहिँ सदनमा थिएँ होइन, उहाँको टोली बनाएर चाहिँ एउटा टोली गएको छ।
त्यही बाख्रा बाख्राको बिस्कुटै
र अहिले भर्खरै एउटा फोन के आयो भन्दाखेरि यहाँ त बेहाल रहेछ स्थिति, 100 जना जतिको लास हामी देखिरहेका छौँ, अब केही गर्न सकिएला जस्तो छैन भन्दै हुनुहुन्थ्यो।
बिस्कुट के हो बिस्कुट।
तैपनि त्यहाँनिर अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, सुरक्षाकर्मीसँग मिलेर काम गर्नुहोला, उद्धार गर्नुहोला भनेर मैले अहिले भने। त्यसो भएको कारणले गर्दाखेरि म स्याङ्जा जिल्लालाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि एउटा टिम बनाएर होइन, धेरै ठुलो टिम जानुपर्छ भन्ने छैन, केही सानो एउटा टिम 5-10 जनाकै भए पनि गएर के गर्न सकिन्छ। एउटै मात्रै तपाईँको छैन मृतकको लासलाई निकाल्न सके पनि त्यो होस् घरको बात होइन। त्यो 100वटा छ अरे, तर 100वटामा एउटै मात्रै निकाल्न सक्नुभयो भने पनि ठुलो कुरा हो। म सम्पूर्ण तपाईँको चाहिँ हाम्रा पार्टीका सम्पूर्ण तपाईँको चाहिँ तहका श्रमदाताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सकेको सहयोग गर्नुपर्छ। यतिखेर यो पार्टी र त्यो पार्टी भन्ने कुरा होइन, यतिखेर फलाना यस्तो पार्टीको फलाना यस्तो जातिको भन्ने कुरा होइन, हामी सबैजना नेपाली हौँ र एउटा नेपालीलाई पर्दा अर्को नेपालीले तपाईँको चाहिँ के अरे सहयोग गर्न सक्नुपर्छ भन्ने चेतना हाम्रो रहनुपर्छ। र अहिले हामीले धेरै खालका कामहरू तपाईँको चाहिँ त्यो भोटेकोशीको उसको लागि पनि गरिरहेका छौँ। सरकारलाई पनि धन्यवाद दिन चाहन्छु है। यतिखेर तपाईँको चाहिँ नि कोही कसैको कमी कमजोरी यस्तो भएन उस्तो भएन भन्ने समय होइन है। यतिखेर जे सकिन्छ जसरी सकिन्छ सहयोग गर्ने समय हो र त्यसो भएको कारणले गर्दाखेरि हामी एकजुट भएर सहयोग गर्नतर्फ लागौँ भन्ने आह्वान पनि गर्न चाहन्छु। अब धेरै कुरा भन्नु छैन, मैले अघि भनिसकेँ, अलिकति विषम परिस्थितिमा पनि छौँ होइन। अब कुरै गर्दाखेरि त दिनभरि नै पनि गर्न सकिन्थ्यो होला, तर धेरै कुरा गरेर पनि काम छैन। थोरै कुरा गर्ने धेरै काम गर्ने होइन, कुरा थोरै काम धेरै गर्नुपर्छ। फेरि कुरै गरिएन भने चाहिँ कुरै बुझिँदैन, त्यतिकै के काम गर्ने नै थाहा हुँदैन होइन। अब यहाँबाट जाउँ मात्रै भनेर कहाँ जाने भनेर भने मात्रै थाहा हुन्छ, अब कहाँ जाने जाने जाउँ मात्रै भनेको छ भन्ने हिसाबले पनि गर्न मिल्दैन होइन। तर धेरै चाहिँ हामीले काम नै गर्नुपर्छ, किनभने हाम्रो पार्टीको नाम नै पनि श्रम संस्कृति छ। म यहाँ यो के अरे स्याङ्जा जिल्लाको आज एउटा समिति बनोस् भन्ने कामना गर्न चाहन्छु र सुझाव दिन चाहन्छु। पार्टीको तपाईँको चाहिँ समितिहरू बनाउँदाखेरि है, यो पार्टी भनेको राईको मात्रै पार्टी, गुरुङको मात्रै पार्टी होइन, यो सबै जातिको पार्टी हो। त्यसले गर्दाखेरि समावेशी चरित्रको होइन, सबै जात जातिलाई समेटेर एउटा समिति बनाउनु होला होइन। तपाईँ बस्ने कि म बस्ने भन्ने कुरामा खिचातानी पनि नगर्नु होला, किनभने हाम्रो श्रम संस्कृतिमा पद भनेको जिम्मेवारी मात्रै हो होइन। यो ठुलो चाहिँ नि शान देखाएर हिँड्ने रहेछ होइन, तपाईँको लाभको पद रहेछ, अरूले हामीलाई नमस्ते गर्ने रहेछ, ठुल्ठुलो भाषण गर्नु पाउने रहेछ भन्ने चिज होइन है। यो पार्टीको एउटा जन्मदाता भएको नाताले है, मेरै विचारबाट निस्केको भएको कारणले मैले जे भनिरहेको छु त्यो अनुसार होइन यो पार्टी हिँड्नुपर्छ होइन। यहाँ तपाईँको कोही कसै नेता बन्नको लागि आउने पनि होइन है, नेता बन्न मन लाग्छ भने अरू पार्टीतिर जानुहुन्छ। यहाँ केवल बन्ने भनेको श्रमदाता, श्रमदाता मात्रै बन्ने हो है। म के सहयोग गर्न सक्छु भन्ने हिसाबबाट हामी आउँछौँ। त्यसले गर्दाखेरि पदमा चाहिँ नि झगडा गर्नुपर्ने भन्ने कुरा पनि छैन। म विश्वास गर्छु कुनै त्यस्तो तपाईँको चाहिँ के अरे ऊ नभइकन आज एउटा समिति यहाँहरूले तयार गर्नुहुनेछ। अब हामी निस्कन्छौँ पनि। धेरै कुरा हरू छन् छन त मनमा होइन, तर यति के अरे नै मैले भन्न चाहन्छु र यहाँहरूसँग सहकार्य गर्ने मौका मैले पाउनेछु भन्ने विश्वास मैले लिएको छु र निकट भविष्यमै म फेरि पुनः आउनेछु र त्यतिखेर चाहिँ अलिकति लामो बस्ने गरी हामी कार्यक्रम गर्नेछौँ र यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू देश बनाउन चाहनुहुन्छ भने तपाईँहरू पनि मै जस्तो श्रमदान बन्न सक्नुहुनेछ, किनभने गफले देश बन्दैन, कामले मात्रै बन्ने रहेछ होइन। कुनै पनि देश गफले चाहिँ बन्दैन रहेछ भन्न चाहन्छु। अन्त्यमा सबैलाई धन्यवाद दिँदै हाम्रो सुरक्षाकर्मी, पत्रकार, यहाँ यो आयोजना गर्नुहुने, दुःख गर्नुहुने हाम्रो घोषकज्यू, समीक्षाजी लगायत चाहिँ यहाँ मैले अब नाम सोधेको छैन, सम्पूर्ण मैले मान्नुपर्ने महानुभावहरू, यहाँका युवा है, आमा बुवा, दाजुभाइ सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु र हामी एक दुईवटा फोटो पनि खिच्छौँ होला कि होइन, खिच्यौँ भने है के छ समय तर हो उहाँहरूलाई है त, त्यति भन्न चाहन्छु। नमस्कार छ, जय होस्।
धन्यवाद अध्यक्षज्यू। आज यहाँ 20 जना।